दाना हो। यो चाहिँ हाम्रो खरबारी खेत बाँझिएको छ। त्यहाँ चाहिँ बाँदरले खाओस् भनेर रोपिदिनु तर्खरमा छौँ। यो सबै बाँझो खेत छोरा र म रोप्न आएको यहाँनिर। अरूले बिक्रीको लागि रोप्छ, हामी चाहिँ यहाँ बाँदरको लागि। यो चाहिँ हाम्रो खरबारी खेत बाँझिएर पुरै जङ्गल भएछ। यहाँ चाहिँ आज छोरा र म एभोकाडो रोप्न आएको छौँ। एभोकाडोको दाना लिएर है पुरै यो खेत चाहिँ तल खोलासम्म छ, माथिसम्म छ। यहाँ चाहिँ पहिले 20-25 मुरी हुने खेत भन्नुहुन्थ्यो, जङ्गल भएको छ। यो चाहिँ हाम्रो खलेगरा रहेछ, पुरै बाटो फाँडेर आएको परबाट। यहाँ चाहिँ 21 दाना एभोकाडोको बिउ रोप्नुलाई बाँदरको लागि यो चाहिँ कस्तो हुँदो रहेछ पछि हेरौँ ल। है त लु यहाँ रोप्नु सुरु गर। खुम्ले फ्याँकिदेऊ त्यो, हो त्यस्तोले गेडा खान्छ। सुकेको पातहरू हो, बस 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 बस। पछि नथिच न त्यसरी, फर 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 फर, नथिच, फेरि त्यो गेडा भेटा नथिच त सर माटो मात्रै हालिदिने हो। अनि त्यहाँ चाहिँ चुली हालिदियो, अलिअलि चुली सम्माइदियो। ल यो चाहिँ बाँदरको लागि गोडेर बाँदरले खाओस्। तेरो हात कस्तो हुँदो रहेछ, तैँले सबै रोप आज 21वटा दाना नै तैँले रोप आज। ल ए यता हेर न, ल मजाले कोर, माटो निकै वरिपरिको कोरेर ल पछि चिसिँदै गएपछि आफै पलाउँछ। यो चाहिँ एभोकाडो रोपेको ठाउँ है। यहाँनिर केरा भोलि पर्सि आउँदाखेरि चिनिँदैन होला, यहाँनिर केराको बोट छ। यहाँबाट यता रोपेर आएर यहाँदेखि तल केटोले अझै रोप्दैछ, यतातिर रोपिसक्यो। यो चाहिँ हाम्रो पहिलेको खलेगरा, सबै धान लिएर यहाँ झार्ने एभोकाडो रोपेको एरिया। यसमा तल्लो गरा यो बाटोबाट आउने छोराले अझै रोपिरहेछ, 3-4 ठाउँ छ है। यो साथी हो। यहाँनिर चाहिँ हाम्रो खाजा खाने डेरा थियो खेतको है। यो तौ भएकोमा यो चाहिँ बाजेले गाडेको घोच्चा अरे, यत्रो भएछ खिर्रा, घोच्चा पनि पलाएर यस्तो हुँदो रहेछ। अर्को पनि छ पछाडि खै, यो पनि दुईवटा। हेर त खिराको घुच्चा कति बढेर। यो चाहिँ हाम्रो खाजा खाने गोठ भएको एरिया खेत।